सार्वभौम फैलिएका मेची महाकाली सयौं।
धन्यवाद।
चिमखोलाबाट सुरुवात भएको थाली नाच जसले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चा पाइरहेको छ। यो म्याग्दी जिल्लाको मौलिक थाली नाच प्रस्तुत गरी।
बेला तथा प्रदेश कालीगण्डकीको किनारा र म्याग्दी र कालीगण्डकीको बिचको भाग र पूर्व ऋषिको तपोभूमि रहेको यस म्याग्दी जिल्लामा आमन्त्रण गरी यहाँले मुखपट्टि देखाउनु भएको स्नेह र सद्भावनाको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। कोरोना महामारीसँगै विश्वव्यापी आर्थिक मन्दीका कारण सबैतिर उद्योग व्यवसायले भोग्नु परेको विविध समस्या कठिनाइबारे हामी सबै जानकार नै छौँ। उद्योग वाणिज्य मैत्री कानुन निर्माण, लगानी मैत्री वातावरण, आधुनिक प्रविधि तथा उपकरणको उच्चतम प्रयोग तथा उद्यमशीलताको भावना विकास भए मात्रै मुलुकको आर्थिक विकास र समृद्धिको लक्ष्य हासिल गर्न सम्भव हुन्छ। यसका लागि खास गरी स्वदेशी तथा स्थानीय लगानीकर्तालाई प्रोत्साहन गरी बेरोजगार युवाहरूलाई स्वदेशमै रोजगारीको अवसर प्रदान गर्ने तथा स्वदेशी उत्पादकहरूको वृद्धि र उपभोक्ताको वातावरण निर्माण गर्नुपर्नेछ। पर्यटनका लागि उर्वर जिल्ला रहेको म्याग्दीको कृषक तथा उद्योगी व्यवसायीबाट उत्पादित उत्पादन, हस्तकला, कृषि, वन पैदावार, जडीबुटी लगायतका वस्तुको प्रचुर प्रसारमा वस्तुको प्रचार प्रसारमा स्थानीय तह, जिल्ला उद्योग एवं औद्योगिक व्यवसायी सङ्घ जिल्ला निकायको दायित्व भूमिका छ। यहाँ पर्यटकीय स्थलका साथै धार्मिक र ऐतिहासिक स्थलको विकास गरी स्थानीय मौलिक कला संस्कृतिको प्रचार हुन सके पर्यटकहरूले वृद्धि भई आर्थिक लाभ पनि लिन सक्ने ठुलो सम्भावना छ। पर्यटकहरूलाई यहाँको स्थानीय रीतिरिवाज, संस्कार र ऐतिहासिक स्थलको अवलोकन गराई कार्ययोजना बनाएर अगाडि बढ्न सकिने निकायको पनि ध्यान पुग्न आवश्यक छ। वरदानको रूपमा रहेको प्राकृतिक, धार्मिक एवं ऐतिहासिक सम्पदाको समुचित विकास हुन सकेको क्षेत्र आकर्षक पर्यटकीय गन्तव्य स्थल बन्न सक्ने भन्ने मलाई विश्वास छ। हिमालय जिल्ला म्याग्दी जल, जङ्गल, जडीबुटी समेत धनी रहेको जिल्ला हो। यसरी सबै सम्भावनाको उचित व्यवस्थापन हुन सके आत्मनिर्भर बन्न गाह्रो छैन। प्राकृतिक स्रोत साधनले भरिपूर्ण यस पवित्र भूमिलाई प्रविधि विकासमा जोड्न यहाँका जनप्रतिनिधि, उद्योग व्यवसायी, राजदल लगायतका सबैको ध्यान पुग्ने नै छ। जनचेतना सहित रहेको छ। साथै लगानी मैत्री वातावरण बनाउन उद्योग र व्यवसायलाई प्रोत्साहन गर्ने यस सरकारले आवश्यक नीति नियमहरू ल्याउने प्रयत्न गरेको छ। यहाँ उठेका विभिन्न मागहरूप्रति सरकार अभिभावकीय भूमिकामा रहनेछ भन्ने मेरो विश्वास छ। उद्योग व्यवसायको पिरमारका व्यवसायमा रहेका जटिलता सम्बोधन गर्ने गण्डकी प्रदेश सरकारले पनि विशेष पहल कदमी लिनेछ। यस सन्दर्भमा मेरो पार्टी नेपाली काङ्ग्रेस उद्योग व्यवसायीको हक हित र रक्षाका लागि सधैँ साथमा रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अन्त्यमा यस म्याग्दी महोत्सव माघे सङ्क्रान्तिको मेला तथा प्रदेश स्तरीय कृषि पर्यटन तथा उद्योग व्यापार मेलाको पूर्ण सफलताको पनि कामना गर्दछु र साथै यहाँ केही मागहरू पनि छन् साथी राख्नुभएका। यहाँ मध्य पहाडी लोकमार्गको वैकल्पिक सडक अन्तर्गत बेनी दरबार मुना रुलाङ जलजला धोरपाटन हुँदै पूर्वी रुकुम जोड्ने सडकको लागि थप बजेटको पहल गर्नुपर्नेछ, यसलाई अवश्य पहल गर्नेछु। पाखापानी मलकुवा र मराङ दरबार जोड्ने रेल रोडको स्तरोन्नतिको लागि पनि आवश्यक बजेटको लागि पहल गर्नेछु। बेनी बजारमा अवस्थित खुला मञ्चको जो यो छ, खुला मञ्चको स्तरोन्नतिका लागि सम्बन्धित मन्त्रालय मार्फत बजेटको व्यवस्था गराउन काम गराउनेछु। बेनी अस्पतालको निर्माणाधीन भवन अल्पत्र परेको विषयलाई गम्भीरता साथ लिएको छु। यसलाई समयमै सम्पन्न गर्न सम्बन्धित निकायलाई दबाब दिनेछु। मालढुङ्गा बेनी सडक स्तरोन्नतिका सुरुवात भइसकेकोले यसलाई समयमै योजना सम्पन्न गराउन पनि सम्बन्धित निकायमा पहल गर्ने विश्वास गराउन चाहन्छु। अन्तमा यहाँ सबै साथीहरूले मलाई मौका दिनुभएको छ। यो अत्यन्तै महत्त्वपूर्ण यो चाहिँ धार्मिक स्थलका साथै मुक्तिनाथ जाने बाटो पनि यहीँबाट जान्छ। यस साथसाथै चाहिँ नि यो।
केयरलेस हो यार यो साउन्ड सिस्टम होइन। यस्तो मुख्य बोल्दाखेरि त जेनेरेटर
अब प्रमुख अतिथि बोल्दा बोल्दै लाइन गए पछाडि होइन,
कति केयरलेस के त्यो यो साउन्ड सिस्टम त यार प्रमुख बोल्नु बेला त यस्तो गर्दैन एकदम फेरि भन्यो भने एकदम ओभर रेस्पोन्ड हुन्छ फेरि यो उसलाई भन्दै जानु।
अब मुख्य समस्या नै यही बन्यो त दाइ, मुख्य समस्या प्रकट भइसक्यो नि। प्रमुख अतिथि बोल्दा बोल्दै लाइन गए पछाडि एकछिन केही समय उहाँले आफ्नो भाषण रोक्नु भएको छ र उहाँले आफ्नो मन्तव्यलाई छुट्याएर जानुभयो, लाइन आउन सकेन।